पनि कस्तो रहेछ खोटी, भरोसा छ भाग्यमा मिल्छ खुसी एकचोटि। परदेश गए स्वदेशकै माया, भाग्य हराएको मान्छे धेरै छन् यहाँ, अझै आस मारेको छैन बाँचेकै छु। भाग्य बन्दकी राखी हाँसेकै छु। भाग्य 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 भाग्य।
हेर्नुहोस् मिस, समाजमा विभिन्न खालका मान्छेहरू हुन्छ। कसैले राम्रा कुरालाई पनि नराम्रो देख्छ, कसैले नराम्रा कुरालाई पनि राम्रो देख्छ। एकछिनलाई मानौ न, तब हामी यसरी गफ गरिरहेछौँ, कसैले देख्यो भने ल त्यो मिससँग त्यो दाई बसेर के गफ गरे होला भनेर सानो कुरालाई ठुलो बनाइदिन्छन्, तिललाई पहाड बनाइदिन्छन्। हो, यसरी विभिन्न दृष्टिकोणमा रहेका मान्छेहरूलाई हामीले एकत्रित गरेर उसलाई सकारात्मक हामीले शिक्षा दिनु छ। फेरि गाउँमा जति भाइहरू छन्, जति बहिनीहरू छ, हेर प्राय गरी बेरोजगार छ, कामै छैन। कोही बरालेर हिँडिरहेछन्, कोही जाँड खाएर हिँडिरहेछन्, रक्सी खाएर हिँडिरहेछन्, कसैले श्रीमतीलाई पिट्छ दिउँसै बिच बाटैमा। त्यसकारण यो सबैलाई हित हुने खालका, यो सबैलाई काम लाग्ने खालका मैले कृषिजन्य तालिमहरू, महिलाहरूको लागि सिलाइ कटाइका तालिम, यस्तै खालका हामीले विभिन्न सिपमूलक तालिम लिएर आएर हामी सबैलाई सही बाटोमा केटालाई केटीलाई लगाउनु छ, ताकि हाम्रो समाजलाई राम्रो दिशामा डोर्याउन सकोस्। हाम्रो पुस्तापछि उनीहरूले पनि आफ्नो जीवन राम्रो सुखमय पारुन् भन्ने मेरो उद्देश्य हो मिस। यही म तपाईँलाई भन्न आएको।
हजुर, मेरो पनि उद्देश्य त यही नै हो दाइ, तर के गर्नु, यो गाउँका मान्छेलाई मैले कति सम्झाउन खोजेँ, कति सम्झाउन खोजेँ, मेरो कुरा कसैले सुनेनन्। अहिले चाहिँ बल्ल हजुरको कुरा सुन्न थालेछ। अब चाहिँ यो गाउँमा केही विकास हुन्छ कि भन्ने आशा लागेको छ मलाई पनि।
विकास भन्ने कुरो एकै फेर झ्याप्पै कतैबाट फल्ने होइन, आइहाल्ने होइन, बिस्तारै गरेर थोपा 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 गरेर अगाडि बढ्छ। र विकास भनेकै हाम्रो सबभन्दा ठुलो कुरो शिक्षा हो। जबसम्म मान्छेलाई शिक्षाको त्यो ज्योति भित्र प्रवेश हुँदैन तबसम्म त्यो मान्छेले भनौँ न राम्रो दिशामा ऊ अग्रसर हुन सक्दैन।
हजुर
मैले धेरै युवाहरूलाई सम्झाएको छु, धेरै बहिनीहरूलाई भाइहरूलाई पनि सम्झाएको छु। उनीहरूले मेरो कुरा मान्ने एउटै कुरो छ, सबैलाई सिप चाहिएछ।
हजुर,
बिना सिपका धेरै भाइ बहिनीहरू, धेरै गाउँलेहरू छन्, सबैलाई सिप चाहिएछ। त्यो सिपमूलक तालिमको व्यवस्था मैले चाँडैभन्दा चाँडैमा गर्छु। हजुरले पनि सक्दो सहयोग गर्नुपर्छ है त।
हुन्छ दाइ, तपाईँले गर्न लाग्नु भएको काममा चाहिँ म एकदम हजुरलाई साथ दिनेछु र मलाई हजुरले गर्न लाग्नु भएको काम पनि एकदम मन पर्यो है। ल खुसी लाग्यो दाइ, हाम्रो गाउँमा आउनुभयो राम्रो कामको लागि, बेरोजगार युवा युवतीहरूको लागि हजुरले यति राम्रो राम्रो सिपहरू लिएर आउनुभयो हाम्रो गाउँमा। अब म तपाईँले चाल्न लाग्नु भएको हरेक कदममा चाहिँ एकदम साथ दिनेछु। राम्रो काम गर्ने मान्छेलाई त म जहिले नै साथ दिइहाल्छु नि दाइ।
ल ठिकै छ, त्यसो भए यो कुरा मैले गाउँको अरू दाजुभाइले पनि भन्नु छ। त्यो हाम्रो पल्लो घरे साइला छ नि, हाम्रो काका त्यो रिसा क्या, धेरै रिसाइरहनुहुन्छ, उहाँलाई पनि यो कुरो भन्नु छ होइन।
हजुर हजुर,
त्यसको लागि म गएँ, पछि फेरि भेटौँला नि मिस।
हुन्छ दाइ, हुन्छ हुन्छ दाइ, हुन्छ ल, हस् नमस्ते दाइ।
ल है मिस, कुनै गल्ती भएको छ भने मलाई पनि क्षमा गर्नु होला।
छैन, राम्रो काम गर्दै हुनुहुन्छ।
हस् हस्।
ल दाइ, हस् हस् हुन्छ ल। अब चाहिँ हाम्रो गाउँको विकास होला जस्तो लाग्यो मलाई पनि। राम्रै मान्छे आउनुभएछ हाम्रो गाउँमा।
बाबा, म दोस्रो भौतारी त हजुरले मलाई सानैदेखिबाट हेर्नुभयो, हुर्काउनु भयो, पढाउनु भयो अनि विदेश पठाउनु भयो। हजुर त मेरो लागि भगवानै हुनुहुन्छ बाबा।
छोरी, ती अतीततिर फर्केर नहेर न, त्यतातिर गयो भने धेरै काली लाग्छ।
अब तिमी कसरी जिउने, के गर्ने, अब कसरी प्लान बनाउने, के आधारले नेपाल आएको छौ, त्यो बारेमा कुरो गर न।
बाबा, अनि मम्मी कता जानुभयो?
तिमीलाई थाहा छैन र छोरी?
मलाई त केही पनि थाहा छैन बाबा।
सबै भएको सम्पत्ति, सुन, घर गहना सबै लिएर भागी नि त्यो त।
ए, कति दुःख लाग्यो यो सुनेर। मम्मीले त त्यस्तो गर्नुहुन्छ जस्तो लागेको थिएन मलाई।
के गर्नु र, कसको चरित्र के हो यहाँ निधारमा लेखेको हुँदैन रहेछ छोरी।
हो बाबा, त्यो त। अनि अस्ति मैले फुपूको पनि फोन आवाज सुनेको थिएँ, फुपू कता जानुभयो त नि?
तिमी आउन ढिलो गर्यौ छोरी, दिदी भेनाजु त तिमी आउन आधी घन्टा अगाडि मैले बिदा गरेको।
ए, उहाँहरूलाई पनि धेरै भेट्न मन थियो मलाई, धेरै सम्झना आइरहेको थियो, भेट्न पनि पाइएन, साह्रै दुःख लागिरहेको।
अब तिहारमा आउनुहुन्छ नि त फुपू, अनि त्यतिखेर भेट्ने, फुपू भन्दै मजाले कुरो गर्ने बस्ने भइहाल्छ त। अब कति छ र?
हुन्छ नि बाबा, हुन्छ। बाबा, एउटा कुरा सोध्छु, नढाँटिकन भन्नु है।
भन न छोरी, म छोरीसँग नि झुट बोल्छु होला र?
बाबा, नढाँटिकन भन्नु त, मम्मीले किन छोडेर जानुभएको हजुरलाई?
ए छोरी, त्यसलाई पैसाको मात लागेर हो के?
ओहो दिललाई नमस्ते।
नमस्ते, आउन पारु, बस। अलि छोरी यता बस।
हुन्छ
नमस्ते। अनि नानी कहिले आयो? हजुर, म त बिहानै आएको थिएँ।
ए ए ए
बुवा, म दिदीले चिया पकाएर गइरहेको छु।
ल जाउँ त छोरी। पारु, तिमी के कति कामले यहाँ आएछौ?
कति कामले हुनु दाइ? हिजो अस्ति त्यो समीर बेसरी बिग्रेर हिँडेको देखेको थिएँ। आज त म उसकै घरतिर गएर आएँ कि घाँस सास काट्ने, घर सरसफाइ राख्ने, यताउति धेरै सुध्रे जस्तो लाग्यो दाइ मलाई। त्यो अब चाहिँ सुध्रिन्छ कि जस्तो लागेर म हजुरसँग यसो सल्लाह गर्न आएँ।
ए ठिक छ नि त सुध्रियो भने। अनि उसको दिदी चाहिँ के गर्दै रहेछ त?
उसको दिदी त खै थाहा भएन दिललाई, अब उसले भन्छ कता मामा घर कि कता गयो भन्छ होइन, अब आउँछ आउन खै थाहै छैन दाइ।
ए त्यसो भने त अब समीर सुध्रियो भने त त्योभन्दा ठुलो खुसीको कुरो के भएर पारु?
हजुर दाइ, मलाई नै ऊ सुध्रिएकै देख्न मन छ क्या दाइ।
ल नि त, अब राम्रो सुध्रियो भने त दुईजनाको जोडी त्यसै जम्छ नि त।
हजुर हो नि दाइ, अब उसकै प्रतीक्षामा त अहिलेसम्म बसिरहेको छु म।
हाम्रो गाउँको पागल नि हो, नडराउ छोरी, नडराउ।
नडराउ
नडरा, हाम्रो गाउँको पागल नि हो यो, के गर्नु? आमा र बुढोको पिरमा बाउलाई चाहिँ
मलाई त धेरै डर लाग्यो बुवा।
नडराउ नडराउ, उसको आमा र बुढा मरेको थिए, त्यही कारणले ऊ यस्तो बौलाइ भएछ क्या, नडराउ।
आचेलेको बुढी आएर मेरो छोरीको सातो उडाइदियो। अब हामीहरूलाई चिया पिउन पनि दिएन। अब भित्र गएर चिया पिउँ होला है।
अँ हुन्छ नि दिल सर, फेरि आयो भने त्यस्ताको अनुहार पनि के हेर्नु, जाउँ जाउँ भित्रै जाउँ।
त्यस्तो त नभन न पारु, जे भए नि हाम्रो गाउँको बुहारी हो, त्यसलाई कसरी हुन्छ त्यसलाई उपचार विधिबाट गर्नु पर्ला कि, पैसाको लागि टेन्सन नगर्नु, म दिउँला, तर कसरी हुन्छ त्यसलाई चाहिँ पहिलाकै ठाउँमा ल्याउने कोसिस चाहिँ गर्नुपर्छ।
ल हुन्छ नि त दिल सर, मैले पनि आफ्नो गाउँको बुहारीहरू चिन्न सकिन्छु। ठिकै छ, यो कुरालाई यहीँ छोडिदिनुहोस्, अब भित्रै गएर गफ गफ गरौँ न।
ल न त, अब भित्रै गएर चिया पिउँ। ल हिँड छोरी, भित्रै जाउँ।
हस्, हुन्छ बाबा।
जाउँ न जाउँ।
बाबु, तिमी कहाँ छौ?
अनि अस्मिता मिस, हामी सबै महिलाहरू भेला हुनुको कारण चाहिँ त्यति धेरै बुझिनँ नि मैले।
भर्खर त भेला भएका छौँ, अब बुझ्नुहुन्छ तपाईँले। खासमा मैले हाम्रो दिदीबहिनीहरूलाई यहाँ भेला गर्नुको कारण चाहिँ हाम्रो गाउँमा चाहिँ एकजना अग्नि भन्ने मान्छे छिर्नु भएको रहेछ।
उहाँ चाहिँ हेर्दाखेरि अलिकति डरलाग्दो भए पनि उहाँ चाहिँ गाउँमा केही गर्छु, गाउँको लागि केही विकास गर्छु अनि बेरोजगार युवा युवतीको लागि चाहिँ केही सिपमूलक तालिमहरू व्यवस्थापन गरिदिन्छु भनेर चाहिँ आउनु भएको रहेछ। अनि हामीलाई यो सिपमूलक तालिम चाहिँ हाम्रै भाग्य नगरपालिकाले चाहिँ गराउने हो। साथसाथै हामीलाई खाजा खर्च भनेर 250 पनि दिन्छ अरे।
ओहो, त्यसो भए त राम्रो भयो नि अस्मिता मिस।
ओहो, त्यसो भए त धेरै राम्रो। तर हाम्रो दिदीबहिनीहरूले कुरा नबुझेर एकअर्काको खुट्टा तानातान गर्छ। त्यो गऱ्यौँ भनेदेखि हामी आफै पछि पर्छौँ। हिजो अस्ति देख्यौ नि पारो, अब पारो यतै झगडा गर्ने, ऊ उतै झगडा गर्ने, अब सबैजना मनमायाले पनि कुरा नबुझ्ने, पारुले पनि कुरा नबुझ्ने। त्यो भइसकेपछि हाम्रो अस्तितिर आएको तालिमहरू कति धेरै छुट्यो। हामी एकजुट भएर समूह बाँध्यौँ भनेदेखि त व्यक्तिलाई होइन, सरकारले त समूहलाई हेर्ने हो नि त। हामी एकजुट भयौँ भनेदेखि हामी नै अघि बढ्न सक्छौँ।
तपाईँले एकदम गलत बुझ्नुभयो प्रणिता दिदी। यो तालिम प्रत्येक व्यक्ति व्यक्तिलाई हो, समूहलाई होइन। र यो महिलालाई मात्रै नभइकन पुरुषले पनि तालिम सिक्न पाउँछ। यसको लागि चाहिँ हामी सबै ग्रुप बनाएर जानुपर्ने हुन्छ र यो तालिम सिक्नको लागि चाहिँ हामीले कुनै पनि शुल्क तिर्नुपर्ने छैन।
ओहो, तालिम लिन चाहिँ कहाँ जाने नि हामी?
तालिम लिनको लागि हामी कहीँ जानु पर्दैन, हाम्रै गाउँमा आउनुहुन्छ।
आहा, कति राम्रो तालिम सुरु भएछ त नानी। मलाई बुढेसकाल नि हरेक कुरा सिक्ने मौका पाइयो त, के हो, मलाई त खुसी लागिरहेछ।
होइन दिदी, यो तालिमले बुढो तन्देरो भन्दैन नि। खासमा हामीलाई यो तालिममा चाहिँ के के सिकाइँदैछ?
अनि परिता दिदी, मलाई त सिलाइको तालिम सिक्न मन लाग्थ्यो।
सिलाइको तालिम अस्ति आएको बेलामा आफै भाँजो हालेर यताउता खुट्टा तानिरहेको होइन, गइसक्यो सिलाइको तालिम त, फेरि मगाउन सकिन्छ। तर मैले सुन्दाखेरि अहिले के भनेको अस्मिता मिस, यो पार्लरको अनि हामीलाई जय घाँस खेतीको पनि आएको छ अरे। जय घाँस खेती गऱ्यौँ भने पनि घाँस पनि बिक्री गर्न सकिन्छ नि दुध उत्पादनको लागि, होइन र मिस?
हो, तपाईँले एकदम सही कुरा गर्नुभयो। तपाईँहरूले जे जे सिप सिक्न चाहनुहुन्छ हरेक किसिमको सबै सिप चाहिँ सिकाउनको लागि चाहिँ उहाँ हाम्रो गाउँमा आउनुहुन्छ।
ओहो, त्यसो भए त सबै राम्रो कुरा रहेछ त, होइन र?
हो नि।
हो नि, हो नि।
ए नडराउ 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 नडराउ, ऊ भनेको हाम्रै आचलेको बुढी हो के। उसले हेर त बेलाइमा बुद्धि नपुर्याउँदाखेरि अहिले मानसिक सन्तुलन गुमाएको छ, तर हाम्रै गाउँको हो नि त, हाम्रै छिमेकी हो। अब नडराउ नडराउ नडराउ, जाऊ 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 जाऊ, भोक लाग्यो हो ल, एकचोटि त है, ल ल घर जाने है, भोक लाग्यो हो, घर गएर खाना खाने है, ल ल ल ल ल।
बेलायमा दिल दाइ र मेरो कुरा मानिदिएको भए अहिले यो दिन देख्न पर्दैन होला।
त्यो त हो क्या, लास्टै भएछ बिचरा यो बहिनीलाई।
नडराउ न, तिमीहरू के भएको? हाम्रो गाउँको चेलीबेटी त हो नि, किन डराउनु पर्छ र?
त्यही त भने, यस्तो बौला देखेपछि डर लाग्दैन त हामीलाई?
डर त लाग्छ नि, तर बेलैमा बुद्धि नपुऱ्याउँदाखेरि यस्तै हुन्छ। अब यो बहिनीलाई त त्यही समुदाय पनि पहिला लागेन, विकृति फैलायो गाउँभरि, यताउता दुनियाँथरीमा हिँड्यो। अब अहिले हामी डराएर के गर्नु, यसलाई पागल पागल भन्यो भने यस्ताहरूको झन् मानसिकमा म पागल हो पागल हो भन्नेमा जान्छ। उनीहरूलाई माया गरेर फकाएर कसरी हुन्छ पुरानो याददास्तहरू फेरि फिर्ता लिन सक्यो भनेदेखि फेरि जस्ताको तसै नै हुन सक्छ। कति पागलहरू मैले पछि फेरि सुध्रेको पनि देखेको छु।
हो नि दिदी, कस्तो हेर्दै डर लाग्दैछ, अनि मेरो त साथै गयो भने ढुकढुक भयो।
त्यसरी डराउनु पर्दैन।
खासमा कुरो चाहिँ के हो भन्दाखेरि त्यो पण्डितको छोरो छ नि, हो त्यसले चाहिँ पैसावाला केटीहरू देख्ने बित्तिकै मायाजालमा फसाउने अनि त्यो पैसा जति कुम्लाएर चाहिँ भाग्ने रहेछ के। अहिले पनि यो केटीको सबै मायाजालमा फसाएर पैसा लिएर भागे रहेछ, त्यही भएर त यो केटी यस्तो पागल भएको नि।
त्यो पनि हो। अनि फेरि उसलाई के पिर पर्यो भने एक त बुढा मरेको, एक त सासू पनि मरेको, एक त त्यो पण्डितको छोराले यस्तो गरिदियो, त्यही भएर पनि सहन नसकेर पागल भएको।
हो, त्यही भएर हो।
ओहो, त्यो बाउको छोरो त सानो पो थियो त, त्यस्तो चम्बु रहेछ। जे होस्, कुचोले बढाउनु पर्ने कसिङ्गर हावाले बढाएर लगेछ। अब त कान पनि न्यानो हुने भयो। मेरो समिटा शुद्ध बिगारेको छ त्यसले। जे हुनुभएछ राम्रै भएछ।
लान्छ हावाले उडाएर, एक नम्बरको फटा त अर्को छ।
फेरि अर्को चाहिँ को फटा छ नि शोभा हाम्रो गाउँमा?
को हुनु नि, त्यही सीताको बुढो विनोद हो।
ए त्यो सीताको बुढो विनोदे भन्दा मलाई एउटा कुरा याद आयो। त्यो विनोदले त समूहबाट खोलेर लिएको पैसा सबै चोरेर फरार भयो अरे नि।
ए अनि त्यो सीता चाहिँ कहाँ गइछ नि?
कहाँ जानु नि, बिचारी बुढी आमा डल्ली आमालाई छोडेर आफ्नो पोइको पछि पछि लखर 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 गएछ, कहाँ जानु?
ओहो, त्यो आमाको कति बिजोग भएको होला है।
किन बिजोग नहुनु, हस्पिटलमा भर्ना गरेर म आफै आएको छु। हिजो बेलुका भर्खर हस्पिटलबाट लिएर आएर राखेको, फेरि आज पनि हस्पिटलमा पुर्याएर आएको म।
बिजोगै भएछ है।
बाबु पनि कहाँ जानुभयो मलाई छोडेर?
दाइ, तपाईँको साथी भनाउनाले मलाई हातपात गर्न खोजे, समीर नआएको भने मेरो कुन हालत हुन्थ्यो दाइ।
नरो बहिनी नरो, मेरो प्राणभन्दा प्यारी बहिनीलाई तिनीहरूले आज यो हालत गराएछन् होइन। तिनीहरू सालाहरूलाई मैले अब आउँदा म छोड्ने छैन तिनीहरूलाई, पक सालाहरू। नरो नरो, झन् त्यहाँमाथि मैले त्यति राम्रो साथीहरू भनेर सोचेँ, तिनीहरूले आज ममाथि यत्रो घात गरेका छन्। तिनीहरूले जाने छ तिनीहरूलाई। नरो बहिनी नरो, तिनीहरूलाई म जसरी भए पनि खोजेर एउटै चेयरमा गाडिदिएँ तिनीहरूलाई। तिनीहरूले एउटै चेयरमा गाड्छु तिनीहरूलाई, जिउँदो छोड्दिनँ म। तिमीहरू साथीको नाममा कलङ्क रहेछ। तिमीहरूलाई मेरो बहिनीमाथि त्यस्तो गरेर तिमीहरूलाई अलिकति लाज लागेन?
गुरु माफ गर्नु होला, कुरा किनभने अर्कै छ के, त्यो भएर।
हो दादा, खासमा हजुरले कुरा बुझ्नु भएको छैन। हामी दुईजनालाई चाहिँ नेपाली फिल्मबाट अवसर आएको थियो, यसो गुन्डामा खेल्नु भनेर अवसर आएको थियो। हामी चाहिँ यो तपाईँको गाउँमा आएँ, अब हामीलाई चाहिँ यसो फिल्मको एक्टिङ गरौँ भनेर हामी दुईजना रमाइलो गर्दै हिँडेको थियो। अब यो गाउँमा कोही चिनेन, अब अरूलाई भन्न जाउँ कसरी भन्न जाउँ, हजुरको बहिनी एउटा चिनेको देखेँ। हामीले चाहिँ नचाहिँदो गर्नको लागि होइन, हामीले फिल्म सुटिङको लागि एक्टिङ गर्नको लागि उहाँसँग चाहिँ हामीले जिस्केको थियौँ। गुरु हामीलाई माफ गरिदिनु, हामीले गल्ती गरेको छैन गुरु, हामीबाट गल्ती भएको छैन, अन्यथा नसोच्नु होला।
हो गुरु, गल्ती।
त्यसो भए एकचोटिलाई माफ गरिदिनु दाइ। तपाईँहरूले नि त मलाई भनेर गर्न सक्नुहुन्न थियो, त्यसमा त म पनि त रुचि थिएँ नि।
ल बहिनीले भनेर एकचोटि तिमीहरूलाई माफ गरिदिए, ल आएर बस।
ओके छ दादा।
सुन्नु न पर्ने दिदी, त्यो मोटी दिदीले गाई पालेर बस्नुहुन्थ्यो, अहिले त उहाँको गाई पक्लकै मरेछ।
ओहो बिचरा।
त्यो गाई मरेदेखिबाट त उहाँले रक्सी पारेर बाटोमै बेच्नु हुँदो रहेछ।
ए हो र?
अनि त्यो दिलसरको भिनाजुले बुढी लिएर जाँदै गर्दाखेरि बाटोमा रक्सी खाएर बुढीलाई कुट्दै कुट्दै लानुभएछ भने।
अँ अँ।
बिचरा त्यो दिदीको भाग्य पनि कति ठगिएको है।
अब त्यो दिल दाइ त्यस्तो जान्ने बुझ्ने मान्छे हुनुहुन्छ है, यस्तो गाउँको लागि हरेक कुरामा अग्रसर हुनुहुन्छ। अब त्यस्तो मान्छेको भेनाजु हेर त, अब त्यस्तो विकृतिमा फसिने। अब त्यो भेनाजुले अस्ति मलाई पनि बाटोमा जाँदा जाँदै ए एक घन्टा त्यसै अल्मलाइदिएको छ। अब के भनेको भनेको नमस्कार गर के गर भनेको छ, नमस्कार गर के गर भनेको छ, मैले कुरै बुझेको छैन, मान्छे पनि चिनेको छैन। अनि अन्तिममा गएर तपाईँ को चाहिँ हो त भन्दाखेरि चाहिँ म दिलको भेना भन्यो। त्यति बेला मात्रै थाहा भएको, ओहो दिल दाइको यति इमान्दार मान्छेको भेनाजु चाहिँ कस्तो चाहिँ परेछ त भनेर। अब बल्ल बल्ल हाम्रो गाउँमा हेर्नु त यत्रो जनचेतना फैलाई फैलाई सम्झाइ सम्झाइ शोभालाई त्यत्रो सम्झाएर हामीले रक्सी बेच्नु हुँदैन है, बेचे पनि थोरै मात्रै, अलिकति घर संस्कारको लागि केहीको लागि चलाउने मात्रै बनाउने रक्सी, दुनियाँलाई खुवाएर हुँदैन भनेर बल्ल बल्ल शोभाधरि हाम्रो समूहमा आएको छ। महिला समूहले गर्दाखेरि उसलाई पनि धेरै राहत मिलेको छ, अहिले आएर बुझ्ने भएको छ। अब त्यो मोटे दिदी हेर त, त्यस्तो जान्ने बुझ्ने मान्छे अहिले आएर गाई पालेर बस्दा बस्दा ठिकै थियो त, अहिले आएर अब रक्सी बेच्न थाल्यो अरे। अब हुँदा हुँदाखेरि अब त्यो दिदीको गाई मरे पनि अहिले त छ त, धेरै ठाउँबाट अनुदानमा आउँछ, समूहमा गठन बस्ने महिला दिदीबहिनीहरूलाई धेरै कुरामा सुविधा छ के।
ए हो र दिदी, त्यस्तो तालिमहरू हुँदाहुँदै त्यही गरे भए पनि हुन्थ्यो, तिनलाई बाटैमा रक्सी बेचेर बस्नु पर्थ्यो त। हुँदा हुँदा त्यो दिल्लाईको भिनाजु के भएको, बाटोमा रक्सी खाएर घर जान पर्ने।
अब त्यो फाइदा हुन्छ होला र त बाटो बाटो बेचेको हो नि, तर फाइदा हुन्छ भन्दामा यसरी खुलायाम बेच्न त पाइएन नि। अब घरमा खानुलाई थोरै थोरै बनाउनु भनेको ठिकै कुरा हो, तर यसरी मदिरा खुलायाम बेच्ने कहीँ पनि कानुन छैन। यिनीहरूलाई नगरपालिकाबाट चेकिङमा आयो भने सिधै पुलिस थाना पक्रेर लिएर जान्छ।
गैर कानुनी काम हो यसरी बिना दर्ताको मदिरा सेवन गराउनु, मदिराको व्यवसाय गर्नु, यो त गैर कानुनी कारबाही हुन्छ।
ए त्यस्तो चेकिङ हाम्रो गाउँमा आउँदैन क्या दिदी, त्यही भएर त हाम्रो गाउँका महिलाहरू सबै खुलेआम रक्सी बेचेर हिँडिरहेको हुन्छन् त।
हो, त्यही कारणले त यहाँनिर चेकिङ आउँदैन भनेर हाम्रो गाउँको महिलाहरू त्यो छाडै भएर लापरवाही रक्सी बेच्न थाल्यो त। अब मदिरा सेवन पनि गरेकै छ, मदिरा व्यवसाय पनि गरेकै छ, केटाहरू पनि सबै मदिरा सेवनले बिग्रियो। हामी नै चङ्खो भएर 100मा फोन गरेर पुलिसलाई खबर गऱ्यौँ भने हामीले दिएको सुलाकी पनि उहाँहरूले गोप्य राख्छ, हामीले भनेको भनेर हाम्रो नाम खुलाउँदैन र हाम्रो गाउँ पनि सुरक्षित हुन्छ।
ए त्यसो भए त अब म त्यसै गर्छु दिदी। नम्बर पनि कति सजिलो रहेछ, 100 थिचेपछि आइहाल्नु हुने रहेछ। अब त्यसै गर्नु पर्ला दिदी।
हो, त्यसै गर्नुपर्छ। हामीलाई हाम्रो कुरा फेरि गोप्य राख्नुहुन्छ उहाँहरूले, हामीले भनेको भनेर अलिकति पनि थाहा दिनुहुन्न, बुझ्यौ नि? ल जाउँ बहिनी, रात पनि पर्न आँट्यो।
ए ल ल हुन्छ हुन्छ दिदी, ल जाउँ हामी पनि जाउँ।
आइज आइज विशाल,
कति अप्ठ्यारो घर पनि चाहिँ यस्तो रिपोर्ट त गर्नु नि।
आइज आइज। होइन बुढी, तैँले मलाई के बिना देखिन सके? हँ,
जाँड खानु,
दुई दिन तेरो माइतीमा बस्दाखेरि पनि भाइको अगाडि पनि कराछ, गाउँतिरको सालाहरू आउँदाखेरि कराछ, हुँदा हुँदा बाटोमा आउँदैछ भने देखिसक्नु नभए किन कराएको?
जाँड खानेलाई फुलपातीले पुज्ने हो, पुज्नु पर्ने हो।
फुलपातीको बढ्ता कुरा गर्ने होइन, मैले भनिदिएको छु।
मैले
त्यो जाँड खाने नखाने त्यो मेरो कुरा हो, तर जति बेर पाए त्यति बेर जहाँ पाए ती मान्छेलाई इज्जत होइन त्यसरी कराउने।
नकराइकन के गर्ने त? बाटामा भेट्यो बाटामा खाने, उता अर्कोतिर गयो त्यतै खाने, के भन्ने नकराएर? नमस्ते हजुर भन्ने।
नमस्ते हजुर। तँलाई तेरो मुखले, यो मुखले हेर, राम्रो बोल्न पनि आउँछ, नराम्रो बोल्न पनि आउँछ। कसरी बोल्ने कस्तो बोल्ने भन्ने कुरा मात्रै हो। राम्रो बोलेर त्यस्तो राम्रो व्यवहार गर्न सक्दैन त? हँ, आफ्नो लोग्नेसँग कमसेकम ल कोठामा यसो सुत्ने बेला, ए बुढा यो माइती गाउँले हो, अब मेरो पनि इज्जत छ, तपाईँ त ज्वाइँ हो, ज्वाइँ पाहुना हो, तपाईँको पनि इज्जत छ, यसो नगरौँ भने राम्रो मुखले सम्झाउन सक्दिन्थिस्? हँ, जतिखेर पाए त्यति बेर कराउने, जहाँ पाए त्यही कराउने।
मैले नकराएर चाहिँ के चाहिँ गर्नु तपाईँलाई भन्नु त?
नकराउने।
ससुराले गएर जाँड खान्छन्
तैँले बढी करा भरै मलाई झन् दिनका दिन खाना मन लाग्यो, त्यसले उत्प्रेरणा जगायो मलाई, जतिखेर भेटे कराउँछस् अनि गएर मलाई रिसले झन् खान थाल्यो।
हो, जानु न त खानु, गएर खानु।
मैले भनिदिएको छु अबदेखि आइन्दा त्यहाँ कराइस्, त्यो तेरो माइती, यो मेरो घर, अबदेखि आइन्दा त्यसरी कराइस् भने तेरो यो जगाल्टाको नाश हुन्छ, यो घरमा तेरो बास हुँदैन, मैले भनिदिएको छु।
तपाईँले भन्न खोजेको के?
मैले भन्न खोजेँ त्यही हो।
मैले तपाईँलाई भन्न मलाई के भन्न खोज्नु भएको?
के भन्न खोजेँ?
तपाईँको मात्रै अधिकार छ यहाँ?
तेरो के अधिकार छ यहाँ?
मेरो छैन?
तेरो के अधिकार छ?
जति तपाईँको यो अधिकार छ त्यति नै मेरो पनि अधिकार छ।
हँ, ए तेरो अधिकार छ भनेर त्यहाँ माइतीमा अधिकार देखायो तैँले? हँ, यो मेरो माइती गाउँ हो, मैले जे भने पनि हुन्छ भनेर अधिकार देखाउनु खोजेँ तैँले?
हजुरको चाहिँ मेरो घर हो, यसलाई त जे भन्दा पनि हुन्छ भनेर तपाईँले भन्नुभएको?
गर हो, तेरो व्यवहारले, तेरो मुखले हो, तेरो मुखले हो
तपाईँलाई तपाईँको बेहोराले हो, मैले पनि देखाएको, बुझ्नुभयो?
व्यवहारले। ए बाबा, मैले त ल अबदेखि जाँड खान्न भनेर तेरो भाइको अगाडि त्यहाँ कान समातेर भने हो किन? अनि जतिखेर पाए उतिखेर कराएपछि मलाई त खाउँ खाउँ लगायो, खाइदिया हो।
जानु नि त खानु,
जानु त होइन, खान्छु म।
जानु।
तैँले यस्तै गरिस् भने धेरै मान्छे यहाँ श्रीमानले किन रक्स्याएर बिग्रे? श्रीमतीको व्यवहारको कारणले। त्यो राम्रोसँग बुझेको छु मैले। यहाँ गाउँकै दुई चारजना छन् त्यस्ता खालका मान्छे, त्यो भित्र म पनि परेँ तैँले व्यवहार देखाएर
यस्ता श्रीमानले गर्दाखेरि कति हामी दिदी बहिनीले ज्यान गुमाउन बाध्य भएका छौँ थाहा छ?
हो गुमाछन्। यस्ता श्रीमतीले गर्दाखेरि पनि कति श्रीमानले ज्यान गुमाए हामीलाई पनि थाहा छ, थाहा छैन।
छैन छैन छैन।
ए त्यतातिर चाहिँ ध्यान पटक्कै छैन, खालि यो कुरो लागेछ, कराछ कराछ गाँठे।
तपाईँलाई दुईटा शर्त राख्छु म।
के शर्त राख्छेस् तैँले? हँ, तैँले जस्तै शर्त राख्न मैले पनि जाने। बढ्ता कुरा गर्दै रहेछ खुब। तेरो मात्रै शर्त हुन्छ?
हजुरको चाहिँ के स्वार्थ छ भन्नु मलाई? मलाई अतिबाट चार भइसक्यो के, म अन्तिम लास्टमा पुगिसकेँ। अब
हो, तँ जस्तै म पनि अन्तिम लास्ट भइसकेँ, पराकाष्ठ भइसक्यो, यहाँ फुट्न मात्रै बाँकी छ। श्रीमतीको कारणले धेरै श्रीमानहरू चाहिँ विदेश पलायन हुने, घर नफर्किने, सोसाइटी गरेर मर्ने धेरै भएको छ। हेर, एउटा घर सप्रिनु र बिग्रिनुमा श्रीमतीको ठुलो हात हुन्छ।
मलाई पनि बिगार्नु त्यति सजिलो छैन। किन बिगार्नु? हजुरले जाँड नखाए त म त्यस्तो के गर्छु? मेरो गल्ती देखाउनु त। हजुर त जाँड खाएर बिग्रिनु भयो, मेरो गल्ती देखाउनु न। मलाई किन हप्काउँदैछु यसलाई, किन म पेल्दैछु भनेर हजुरले सम्झिनु त एकचोटि।
मान्छे हो, मान्छेबाट गल्ती हुन्छ, कहिलेकाहीँ साथीभाइहरूको लैलैमा परिन्छ, खाइन्छ। तैँले खाएको बेला कराउने होइन नि त मलाई। भोलिपल्ट मलाई चाहिँ रक्सीले छोडिसके पछाडि एउटा घर बिग्रिन लाग्यो, यो घर सप्रिनुमा तपाईँको नि हात छ, मेरो नि हात छ भनेर राम्रोसँग सम्झाइस् भने मुखै कुरा त हो। तर तैँले म रक्सी खाएर आएको बेलामा मसँग अरू मान्छे हुँदाखेरि तैँले भन्न नहुने गर्न नहुने व्यवहार गरेपछि मलाई त झन् अब त्यसै पनि नराम्रो, उसै पनि नराम्रो, त्यही भयो।
के बच्चा हो हजुर? बच्चा हो?
मैले अघि भनिसकेँ तँलाई, अहिले हातमा हालै मैले भनिदिएको छु, फेरि अहिले मुख सुख पड्काइदिन्छु।
बच्चाहरू सम्झाउनु पर्ने, यसरी दारी फुटेको सेतै भइसक्यो त।
फेरि मिल्ने कुरामा म मिल्ने हो, नमिल्ने कुरामा फेरि त्यही हो, फेरि म पनि जङ्गिन जानेछु।
पड्काउनु।
मैले अघि भनिसकेँ, एउटा घर सप्रिनुमा महिलाको महत्त्वपूर्ण भूमिका हुन्छ। तैँले राम्रो व्यवहार गरिस्, तैँले सम्हाल्न जानिस् भने म पनि सम्हालिन्छु, तँ आफै बटारिन्छस् भने म पनि बटारिन्छु। फाइदा कसलाई, बेफाइदा कसलाई हुन्छ? यो घर बिग्रियो भने तँलाई पनि बेफाइदा, मलाई पनि बेफाइदा हुन्छ। त्यो त तैँले पनि कुरा बुझ्यौ नि, होइन? मैले तेरो भाइको अगाडि ल बाबा म रक्सी छोडेँ भन्दाखेरि नाना थरी कुरा गर्ने, तेरो भिनाजु कहाँ मऱ्यो के हो, अलिकति सम्मान गरेर बोल्न जान्दिनँ श्रीमानलाई?
अनि भाइसँग त खाना छोड्यो भन्नुभयो, अनि आउँदा आउँदा अहिले बाटोमा चाहिँ के खानुभएको? कुकुरको मुत त्यो चाहिँ पानी हो
अलिकति चाखी हेर नि,
चाखेर भाइसँग खाना भनेर कान समातेर बाटोमा आउँदा चाहिँ के खाएको?
तैँले के भनिदिइरहेछस्, के कस्तो खालको व्यवहार गरिदिइरहेछस्, तेरो मन परिवर्तन भयो भएन भने तँलाई जाँच्नको लागि खाएको, मलाई साँच्चै खाने हो भने अन्त्य खान्थिएँ थिएँ।
ल अब जे हुनुभयो, अब हजुरले पनि जाँड रक्सी छोड्नु। हजुरले छोड्ने बित्तिकै म पनि गाली गर्दिनँ, गरेको छु। हजुरले नखाँदा मैले गाली गरेको छु? गरेको छुइनँ नि त। त्यही भएर हजुरले अब खाना छोड्नु, अनि म गाली पनि गर्दिनँ। अब जे भए पनि अब दुःख सुख घर चलाउँ, बसौँ मिलौँ, त्यही हो। दुईवटा शर्त राख्छु, तर यो दिपावली पछाडि मात्रै भन्छु यो कुरा।
ल ठिक छ,
दिपावलीसम्म कसरी चल्नु हुँदो रहेछ, कसो गर्नु हुँदो रहेछ त्यो हेर्छु होइन।
ठिक छ। तैँले मलाई हेर्ने, मैले तँलाई हेर्ने, तैँले मलाई जस्तो व्यवहार गरिस् मैले तँलाई त्यस्तै व्यवहार गरेँ, त्यही हो। ल
ए अहिले त यस्तो ज्यान छ, अर्कोसँग अर्को पनि लगिहाल्छ कि तपाईँ मात्रै छ र?
ए तेरो ज्यान छ जसले पनि लैजान्छ भन्नुको अहिले जे कुरा गरेँ नि त्यो जगल्टे तेरो आसपासमा घुमिरहन्छ, त्यो फोहोरमा भुसुनो घुम्या त, अनि तैँले मलाई यस्तो व्यवहार गर्छस्। तेरो राम्रोसँग बुझेको छु मैले, हँ, त्यो जगल्टेसँग तेरो लसपस राम्रोसँग बुझेँ मैले, आज बुझेँ। अस्ति त्यसले मलाई किन यसो गर्यो भने त वास्तविक कुरो यो रहेछ नि त, थाहा पाएँ मैले।
हजुरले के देखेर चाहिँ मलाई त्यो जकल चाहिँ तेरो नाठो भन्नुभएको, के सोचेर भन्नुभएको? त्यो चाहिँ कुनै दिन देख्नुभयो मलाई? अब त्यो अचानक त्यहाँ आयो, मसँग देखेको पनि छैन, भेटेको पनि छैन। भन्दा अस्ति त्यो एउटा थियो न उसापे कि खुसापे, त्यसलाई पक्रेर ल्याएको बेला जुस्स देखेको मात्रै हो, त्यही पनि समिरेको आफन्त अरे। त्योभन्दा पछि म के कुरा भएछ त्योसँग? तपाईँ जस्तै हुन्छ नि छोरा मान्छे,
ल अब तँसँग मेरो कुरा मिल्दैन, म थाक्या पनि छु, म सुतेँ, के के गर्नुपर्छ गर्नु, खाना बनाउनु मलाई बना, खाना मलाई खा,
हजुर पनि खाने होला नि त,
तँ खान, तँ खाएपछि म आउँछु।
अनि तातो खानु पर्यो नि त अलिकति।
तातो चिसो के गरेर खानुपर्छ खा।
त्यसो नभन्नु के, भोकै सुत्नु हुँदैन, रक्सीले अब हरहर भएको ज्यान छ है।
सुतेँ अब, सुतेँ, बनायो बना, नबनायो नबना, सुतेँ।
म खाना बनाउँछु है त।
हे छोरी, त विदेश बस्दा मासु खाँदा खाँदा वाक्क भएकी होलिस्। अब मैले तँलाई नेपालको आफ्नै बारीको साग तँलाई म मिठो बनाएर खुवाउँछु है त।
या बाबा, यस्तो मोडल जमानामा आएर पनि ढुङ्गे जस्तो जतिखेर नै फु फु गरेर पकाएर खानु त म त खाँदिनँ।
ग्यासमा पकाउने भए खाने हो, नत्र म खाँदिनँ बाबा।
तँलाई के थाहा आगोमा पकाएको, त खाएर त एकचोटि स्वाद लि अनि त्यसपछि थाहा हुन्छ त।
मलाई त मिठै लाग्दैन। यहाँ ग्यास लिएर आउनु है तपाईँ, अब अर्कोपल्टदेखि ग्यास ल्याउनु भएन भने म त भातै खाँदिनँ।
ए छोरी, तिमी अब कति नै बस्छौ र फेरि फर्किन्छौ कि? अब सधैँभरि बस्ने हो भने त म छोरीको लागि ग्यासै ल्याइदिन्छु, तर मेरो लागि त यो परापूर्वकालदेखि चलिआएको हाम्रो यो आगोमै पकाएको मलाई त मिठो लाग्छ है।
आगोमै मिठो लाग्यो भने हेर्नु बाबा, हजुर पनि अब बुढो हुनु भइसक्यो हेर्नु। यसो ग्यास स्यास लिएर आएर राख्नु के, नभए मम्मी लिएर आउनु, एउटा मम्मी लिएर आए पनि हुन्छ।
ए छोरी, अब मम्मी ल्याउने टाइम हो क्या हो यो? अब त
लिएर आउनु न बाबा, म पनि हुन्न अब, हजुरलाई सहारा हुन्छ।
होइन छोरी, मैले त यसबारेमा अब चाहिँ म सोचेको छुइनँ। अब भोलि भगवान्ले के दिन्छन् त्यो चाहिँ मलाई थाहा छैन, तर म चाहिँ अब कहिले पनि मम्मीको।
हजुरलाई थाहा नभए नि मलाई एउटा मम्मी चाहियो चाहियो अब।
ओहो दिल सर के गर्दै हुनुहुन्छ?
ए हे शोभा, तिमी आयो? बाहिर चिसो हुन्छ, भित्रै आऊ न। म त यसो खाना बनाउन लागेको, छोरी पनि बाहिरबाट आएकी रहेथे, यसलाई म
नमस्ते। नमस्ते।
आफै भान्सा लागेर पो बनाउँदैछु त शोभा। म त
ए हो र, म बनाइदिन्छु नि त।
होइन, म पनि कोही कोही बेला गएर ल बनाइदिनु नि त अब त्यहाँ बसेर, ल म यता बसिदिन्छु।
ल यता बस्नु नि त, हजुर यता बस्नु न, मैले बनाइदिन्छु। म तरकारी बनाइदिएर जान्छु नि त।
ल छोरी, अनि तिमीले यता चिन्यौ त?
खै मैले त चिन्न त बाबा उहाँलाई त, को हो र उहाँ?
उसको त भाग्य अनौठो खाले छ नि त। पहिला काठमाडौँ बिहा गरेर गएकी थिइन्, त्यसपछि के भएर यहाँ फेरि फर्केर आएर आफ्नै गाउँमा एउटा व्यवसाय गरेर बसेका थिइन्।
अनि उहाँ को हो त भन्नु भएन नि त हजुरले खुलाएर।
होइन, अब सबै भर्खर आएकी छौ, अब केही कुरा आजै जानेर त भएन नि, भोलि पनि छ नि त समय।
होइन भन्नु न भन्नु, भन्दा के हुन्छ र, छोरीलाई भन्नुहुन्न र?
तिमी सानै थियौ, तिमी रुँदै रुँदै आएकी थियौ, बाबाले भेट्नुभयो अनि फेरि काठमाडौँमा पढ्न पठाउनु भयो, अनि तिमीलाई विदेश पठाउनु भयो नानी।
बाबाले मलाई सानैदेखिबाट हेर्नुभयो, हुर्काउनु भयो, पढाउनु भयो, अनि म सानै थिएँ त्यही भएर तपाईँलाई मैले नचिनेको रहेछु आन्टी।
रिसाउँदिनँ नानी, किन रिसाउनु? ओहो दिल सर, एउटा मान्छेलाई भेट्न पर्ने थियो, म पछि आएर पकाइदिन्छु नि तपाईँहरू है।
ल शोभा, अब के गर्नु, त्यस्तो काम छ भने त गर्नै पर्छ। ल हुन्छ नि त शोभा, फेरि आउँदै गर्नु।
नरिसाउनु है।
होइन, म किन रिसाउँछु र। ल छोरी, अब शोभा पनि काम आइलागेको छ, गइन्, अब आफै भान्से हुनु पर्यो नि त।
ल अब बाबाको मिठो मिठो तरकारी खान पाइयो आज। अब
खै हेर न, तेल अहिलेसम्म तातेको छैन, तर तातेपछि चाहिँ फेरि कडा तालले तात्छ नि छोरी।
भएन कि बाबा यो अब ग्यास लिएर आउनु तपाईँ त अब ल्याउनु भएन भने म त अब अर्कोपल्टदेखि आउँदा नि आउँदिनँ।
होइन, तिमी अब नेपालै बस्ने गरी आउन, तिमीलाई ग्यास त होइन, म के के जोडिदिन्छु जोडिदिन्छु नि, म इलेक्ट्रिक चुल्है जोडिदिन्छु नि, बत्ती आएको छ गाउँमा।
अब हजुरको लागि भए पनि अब म आउँछु पछि फर्केर बस्ने गरी नै
ल ठिक छ, तिमीले नि बुढेसकालमा सहारा त दिन्छौ कि जस्तो मलाई लागिरहेको।
दिइहाल्छु नि बाबा। त्यसरी तपाईँले मलाई पढाउनु भयो, लेखाउनु भयो, मैले नदिएर कसले दिन्छु त बाबा?
ल छोरी, मैले जे होस् सानोमा हेरेर मेरो बुढेसकालको सहारा बन्नु भनेको म धेरै खुसी छु।
म पनि हजुरलाई पाएर धेरै खुसी छु बाबा।
ल छोरी, अब यस्तै हो दुःख सुख, अब राम्रो आफ्नो बाउको नाक राख्नु।
भइहाल्छ नि बाबा।
अब म छोरी आएपछि त सबै राम्रो भएर बस्छु, सब जे पनि गर्छु। अब अहिले त छैन, एउटा भएको दिदी पनि भिनाजुले लिएर गइहाल्नुभयो।
अरूभन्दा नि अब एउटा सहारा चाहियो क्या तपाईँलाई, एउटा मम्मी चाहिँ ल्याइहाल्नु। अब
ल छोरी, उता गएर पुने लिएर आउँदा चलाउने नै रहेनछ त।
कहाँ राख्नुभयो त हौ तपाईँले?
उता होला कतै छ होला, यसो हेर।
हस् भइहाल्छ नि, म लिएर आउँछु नि।
ल बाबा ल,
ल
आज बाबाले पकाएको मिठो तरकारी खान पाइने भयो।
अब मैले पकाएको त मिठो हुन्छ छोरी।
सधैँ विदेशमा बासी भात खाँदा खाँदा म हैरान भइसकेको थिएँ, आज भने मन आनन्द हुने भयो हजुरको हातको खाएर।
ल मेरो छोरीलाई मिठो खुवाउँछु नि त। अब फेरि पर्सि त्यहाँ पर खसी काट्दैछन्, 4 किलो ल्याएर बाउ छोरी भएर मजाले सेकुवा बनाएर खानुपर्छ है त।
अझ मम्मी पनि ल्याउनु पाए आनन्द हुन्थ्यो।
खोइ अब त्यो चाहिँ पुरपुरोमा लिएरै आएको हुनु पर्यो। ल्याएकाहरूले पनि धुतेर जाने, लुटेर जाने, कोहीले अब ऋणमा डुबाएर जाने, त्यस्तै छ। अब फेरि ल्याएर अनि मेरो खपरमा चाहिँ बन्चरो हानेर म मर्नु,
एउटा सहारा भएपछि बुढेसकाललाई आनन्द हुन्छ कि बुवा।
त्यो सहारा भन्ने बित्तिकै भएन नि त, नल्याएको त होइन नि त। कतिजना भइसक्यो ल्याएको? दुई दुईजना भइसक्यो। अब चाहिँ मलाई डर लाग्छ छोरी।
पर्दैन अब मलाई एउटा मम्मी त अब चाहिन्छ चाहिन्छ जसरी नि, तपाईँले लिएर आउनै पर्छ अब।
त्यो चाहिँ म अहिले केही यसबारेमा भन्न सक्दिनँ। भोलि भाग्यले जुराएछ भने कुनै दिन आउलान्।
आउलान् होइन, जसरी नै ल्याउनै पर्ने भयो अब एउटा सहारा बाबाले।
अब त्यो चाहिँ म अहिले के भनौँ, अब भोलि अहिले अब खाना खाउँ, खै यी आलु भुट्नु पनि टाइम लाग्ने हो। अब कतिखेर पाक्छ र छोरीलाई खुवाउनु।
अब बिस्तारै पकाउनु न बाबा,
अब भात त अघि पाकिसकेको छ, अब सब्जी पकाएर दुईजनालाई अब टन्नै भयो सब्जी त।
भोक पनि लाग्न लागिसक्यो बाबा।
यत्रो साग छ, यहाँ बेसार हाल्नु पर्यो, के गर्ने, घिउ पाइँदैन छोरी। अब छोरी मान्छे जस्तो त होइन, अब बेसार कता छ, मसला कता छ, खोर्सानी कता छ, यसरी हाल्नु यो बेसार।
अब अर्कोपल्टदेखि त ग्यास लिएर आउनु है बाबा, नत्र भए त म त फेरि बस्दा नि बस्दिनँ यहाँ घरमा त।
ल ठिक छ, म तिमी बस्छौ भने त म तिमीलाई दुइटै बेसारको पोको रहेछ। अब यसरी दुइटै हाल्यो भने त तितोले खान सकिँदैन है। ए अब नुन कहाँ छ?
त्यतै होला हेर्नु नि बुवा,
ए यहाँ रहेछ नुन पनि। अब के गर्ने, यस्तै हो, खानु पर्यो। अब दिदी नै पुग्नु भयो कि भएन, फोन पनि गर्नुभएको छैन, टेन्सन भइसक्यो।
पुग्नु भयो कि
खोइ फोन पनि आएको छैन। होइन नभन्दै घन्टी त आएछ, कता छ हौ मोबाइल त, कता कराउँदैछ? ल हेर, ए यहाँ रहेछ नि त, अगाडि भएर पनि नदेखाउनु।
त्यतातिर राख्नुभयो होला हेर्नु न बुवा।
हजुर दिदी, ए तपाईँ पुग्नुभयो? ल ल, अनि भेनाले त रक्सी खानुभएको छैन नि? ए ल ल, अनि तपाईँको भदैनी नै आएको छ त दिदी, तपाईँ हिँडेको आधी घन्टामा टुप्लुकै आइपुगे। हस् दिदी हस्, तिहारमै अब भेट्नुपर्छ नि है। अब टिका यता लाउने हो कि उता लाउने हो?
मैले नि धेरै धेरै सम्झेको छु भनिदिनु न बाबा।
ल नि त एकचोटि फुपूसँग कुरो गर नि त।
हेलो फुपू नमस्ते, सन्चै हुनुहुन्छ? हजुरलाई भेट्न कति धेरै रहर लागेको थियो, हजुर त गइसक्नु भएछ। धेरै धेरै सम्झेछु है हजुरलाई मैले। हस्, आफ्नो ख्याल राख्नुहोला। बाबा तपाईँसँग कुरा गर्ने रे फुपूले, लाउनु।
हजुर दिदी भन्नु त। हुन्छ नि दिदी, तपाईँ यता आए नि आउनु, एक दिन अगाडि मलाई फोन गर्नु न है। हजुर तिहारमा चाहिँ भरिसके यतै आउने कोसिस गर्नुहोला, माइतैमा लगाइदिएको राम्रो हुन्छ। अब केही कदम कदाचित भ्याउनु भएन भने म त्यता आउँछु। ल आउनु चाहिँ ठ्याक्कै टाइममा आउनु, कल गर्नु है त। ल ल दिदी ल, हस्, राम्रोसँग आफ्नो ख्याल गर्नु। मैले राख्दै है त दिदी। हुन्छ हुन्छ दिदी, ल राम्रोसँग बस्नु, हस् बाई। ल छोरी, फुपूले नि कल गरी, अब त के भन्नु, अब यी सब्जी नि पाक्न आँट्यो, अब तर आगो पो बल्दैन त, फुकेको फुकै गयो त।
त्यही भएर मैले तपाईँलाई ग्यास किन्नु भनेको। अब भोलि गएर ग्यास किन्नु भएन भने तपाईँसँग म बोल्दै बोल्दिनँ।
टिभी पो लाग्ला जस्तो छ। ल छोरी, म भोलि गएर ग्यास ल्याइहाल्छु। अब चाहिँ यो पाराले हुँदैन।
हस् हुन्छ बाबा।